कसैले पनि भ्रष्टाचार गर्दाखेरि प्रक्रिया पुरा नगरिकन खुल्ला आँखाले देख्ने गरेर कसैले भ्रष्टाचार गर्दैन, यो कुराको सत्यतालाई हामी सबैले स्वीकार्नुपर्छ। सायद आयोगले 175 मुद्दा दर्ता गर्दाखेरि यो चाहिँ त्यत्रो मुद्दा परेको, त्यत्रो उजुरी गरेकोमा सबै छान्दा छान्दा 175मा पुगेपछि 175 चाहिँ फेरि गरेर किन असफल भयो? यो बडो गम्भीर प्रश्न। हामीले जति भाषण गरे पनि भाषणले अब हुँदैन, रिजल्टले हेर्नुपर्छ। यसले चाहिँ आयोगप्रतिको विश्वसनीयता पनि कमजोर गरेको छ, सरकारप्रतिको विश्वसनीयता पनि कमजोर गरेको छ र न्यायालयप्रतिको विश्वसनीयता पनि कमजोर गरेको छ। त्यसैले कसले ममा भन्नुपर्ने, कसको ममा भन्नुपर्छ, कसलाई कान समाउने हो, अब समाउने प्रक्रियामा हामी जानुपर्छ। खालि छलफलमा टाइम बिताउने कुरा त मात्रै होइन। मैले भने आयोगसँग धेरै विश्वसनीयताको प्रश्नहरू छन्, किनभने जब आयोगकै सदस्यहरू भ्रष्टाचारमा मुछिएर कारवाही परे त्यो इतिहासलाई कसैले बिर्सिँदैन, कुनै नेपाली जनताले बिर्सिँदैन। त्यसो भने मान्यज्यूहरू कसैले बिर्सिनै हुन्न।
आयुक्तजी, आयुक्तज्यूहरू, पत्रकार मित्रहरू, आयोगबाट आउनुभएका कर्मचारी मित्रहरू,
सर्वप्रथम म मिठो अनुभव गरिरहेको छु, किनभने 30 वर्षसम्म यसै गरी यो मुलुकलाई नजिकबाट हेर्दै आएको, त्यसमा पनि 15 वर्षदेखि चाहिँ आयोगलाई पनि नजिकबाट हेरेको हुँ। त्यसमा अप्रत्यक्ष आयोगलाई नजिकबाट चिन्थेँ, हेर्थेँ। आज साक्षात्कार रूपमा यहाँ उपस्थित हुन पाएँ मान्यको हैसियतमा। आज मलाई के लागिरहेको छ भने सभापतिज्यू, वास्तवमा हामी देश बनाउने कुरामा चाहिँ धेरै समर्पित छैनौँ जस्तो मलाई लागिरहेको छ। किनभने सबैले आफ्नो आफ्नो चाहिँ कुरो के भने कुरो आफ्नो राख्ने चाहिँ हो जिम्मेवारी, आफ्नो विचार राख्ने चाहिँ जिम्मेवारी हो, त्योभन्दा सुन्ने चाहिँ फेरि जिम्मेवारीभित्र पर्दैन। के चाहेछ आयोगले आज, किन आयोगले यहाँ मान्य सदस्यको महत्त्वपूर्ण काम छोडेर हामीले उपस्थित गराएको छौँ र उहाँले के चाहेको छ, उहाँलाई हामीले के सपोर्ट गर्नुपर्ने हो भन्ने विषयको सम्बन्धमा समेत हामीले यहाँ आयोगलाई बोलाएको हो नि। त्यही हिसाबको हाम्रो तयारी पनि हुनुपर्थ्यो, त्यो कमी देखिएको मैले फिल अनुभूति गरेको छु। आयोग मुलुकको सुशासनको सबैभन्दा मेरुदण्डको रूपमा उभिएको छ, रहन्छ। आज यो मुलुकमा ठुला भ्रष्टाचारका घटनाहरू छन्, धेरै भ्रष्टाचार छन्, जताततै भ्रष्टाचारको त्रास छ। कर्मचारीहरू अघि मन्त्रीज्यूले भने त फाइलमा सही गर्न मान्नुहुन्न। नागरिक समाज पनि यतै पनि भ्रष्टाचार देख्छ, उतै पनि भ्रष्टाचार देख्छ। त्यो सत्य हो, त्यो सत्य हो। सत्य हो भने केले पुष्टि गर्छ? आयोगले आयोगमा परेको उजुरीले पुष्टि गरिराखेको छ। हरेक वर्ष आयोगमा परेको उजुरीको सङ्ख्या बढिरहेको छ, आज 40,000 पुगेको छ। ठिक छ, त्यो आयोगले फर्च्युट गर्ने क्रममा केही मुद्दाहरूमा, केही उजुरीहरूमा प्रमाण पुगेन भन्यो होला, केही प्रमाण पुर्याउनलाई कठिन भन्यो होला, केही सम्बन्धित व्यक्तिले आएर बुझेर चाहिँ बुझ्दाखेरि प्रमाण पुर्याउन नसकिने ठाने होला, अथवा यो आयोगले अनुसन्धानमा लगिराख्नुपर्ने विषय होइन भन्ने ठानेर छोड्यो होला। तर त्यति हुँदाहुँदै पनि प्रमाण नपुग्ने कुरा एउटा हो, प्रक्रिया पुरा गर्ने कुरा एउटा हो। प्रक्रिया पुरा हुन्छ, कसैले पनि भ्रष्टाचार गर्दाखेरि प्रक्रिया पुरा नगरिकन खुल्ला आँखाले देख्ने गरेर कसैले भ्रष्टाचार गर्दैन, यो कुराको सत्यतालाई हामी सबैले स्वीकार्नुपर्छ। त्यसैले यो चिजभित्र प्रवेश गर्ने गरेर आयोगलाई कसरी सशक्त बनाउने र कसरी प्रभावशाली ढङ्गले लैजाने, कसरी स्वतन्त्र बनाउने कुरामा पनि हामीले सोच्नु पनि जरुरी छ, पहिलो कुरा। त्यसैले भ्रष्टाचार एकदमै भयावह छ। हाम्रो यो सरकारको पहिलो एजेन्डा सुशासन हो। त्यो सुशासनको लक्ष्यलाई प्राप्ति गर्नको लागि यो आँकडालाई हेरेर हामीले त्यही अनुरूपको हाम्रो आचरण, व्यवहार र कारबाहीलाई अगाडि नलैजाने हो भने, त्यो प्रक्रियातर्फ हामी सुधारको प्रक्रिया नजाने हो भने फेरि भोलिका दिनमा फेरि 10 वर्ष पछाडि फेरि यही आयोगलाई बोलाएर हामी छलफल गर्न बस्दा पनि यस्तै तथ्याङ्क हामी देख्छौँ, यसमा कुनै दुविधा छैन। पहिलो कुरा। दोस्रो कुरा, मलाई खुसी लाग्यो आयोगले यति ठुलो सङ्ख्यामा 40,000सम्म सङ्ख्या बढ्दै गएको छ दायरको सङ्ख्या। मैले प्रत्येक वर्षको लैन समयको कारणले 40,000सम्म पुग्दा पनि सायद आयोगले फर्च्युट गर्यो, मैले पनि विभिन्न कारणले फर्च्युट गर्दै आएर मुद्दा दायरको सङ्ख्या चाहिँ न्यून सङ्ख्यामा पुगेको देखिन्छ। अहिले पनि मुद्दा दायरको सङ्ख्या हेऱ्यो भनेदेखि 76-77मा 441 थियो भने अहिले आएर 82-83मा आएर 175 भएको छ। सायद आयोगले 175 मुद्दा दर्ता गर्दाखेरि यो चाहिँ त्यत्रो मुद्दा परेको, त्यत्रो उजुरी गरेकोमा सबै छान्दा छान्दा 175मा पुगेपछि 175 चाहिँ फेरि गरेर किन असफल भयो? यो बडो गम्भीर प्रश्न छ।
अनुसन्धानमा कहाँ कमजोरी भयो कि अभिलेखमा कमजोरी भयो? अघि मन्त्रीज्यूले भने जस्तै हाम्रो आयोगमा कमी कमजोरी छ कि अदालतमा कमी कमजोरी छ? राज्य सुधार्ने हो भने यहाँ हेर्नुपर्छ, होइन भने आयोगले धेरै टाइम लगाएर लामो अवधिसम्म अनुसन्धान गरेर विज्ञ विज्ञ मान्छेहरू राखेर अनुसन्धान गरेर आयोगले मुद्दा दर्ता गरेपछि दर्ता फैसला हुँदाखेरि उपलब्धिविहीन बनिरहेको छ। यसले राम्रो म्यासेज गएको छैन सभापतिज्यू, यसले सरकारप्रतिको म्यासेज पनि राम्रो गएको छैन। हामीले जति भाषण गरे पनि भाषणले अब हुँदैन, रिजल्टले हेर्नुपर्छ। यसले चाहिँ आयोगप्रतिको विश्वसनीयता पनि कमजोर गरेको छ, सरकारप्रतिको विश्वसनीयता पनि कमजोर गरेको छ र न्यायालयप्रतिको विश्वसनीयता पनि कमजोर गरेको छ। त्यसैले कसले ममा भन्नुपर्ने, कसको ममा भन्नुपर्छ, कसलाई कान समाउने हो, अब समाउने प्रक्रियामा हामी जानुपर्छ। खालि छलफलमा टाइम बिताउने कुरा त मात्रै होइन। मैले भने आयोगसँग धेरै विश्वसनीयताको प्रश्नहरू छन्, किनभने जब आयोगकै सदस्यहरू भ्रष्टाचारमा मुछिएर कारवाही परे त्यो इतिहासलाई कसैले बिर्सिँदैन, कुनै नेपाली जनताले बिर्सिँदैन। त्यसो भने मान्यज्यूहरू कसैले बिर्सिनै हुन्न। र सरकार चलाउनेहरू उच्च पदस्थ कर्मचारीहरूले खुलेआम कर्मचारी राजनीतिले खुलेआम भ्रष्टाचार गरेको कुरा आएछ, तर प्रक्रिया मिलाएर गरेको कारणले आयोगले कारवाही गर्न नसकेका प्रश्नहरूले गर्दाखेरि यो ठुलालाई कानुन लाग्दैन, सानोलाई मात्रै हो भन्ने जनतामा त्यो एउटा
मान्यज्यू छोट्याउँ,
गइराखेको छ। त्यो अस्ति म छुट्याउँछु, ढिलो पाएँ त्यो अवस्था छ।
4 मिनट बाँकी भइसक्यो मान्यज्यू।
र अर्को म के भन्न चाहन्छु भने आयोगले अहिले यो समितिहरूले दिएको निर्देशनलाई पनि असाध्यै राम्रोसँग कार्यान्वयन गरिरहेको छ, यो खुसी कुरा हो। समितिले पनि यस्तो उजुरीहरू समितिमा आउँदा पनि यसलाई असाध्यै गम्भीरतापूर्वक लिएर निर्देशन गर्न सक्दाखेरि आयोगले त्यसलाई हेर्दो रहेछ भन्ने कुरा यसबाट पुष्टि भएको छ। अब म थोरै अर्कोतिर जान्छु, यो धेरै अब धेरै कुराहरू आएको छ। अब आयोगले यहाँ आफ्नो प्रेजेन्टेसन मात्रै गर्न चाहेको छैन। हामीले भनेछौँ आयोगले रिजल्ट दियोस्, आयोगले भ्रष्टाचार रोकोस्, सुशासनमा सहयोग गरोस् भनेर हामीले भनिरहेको छौँ। तर आयोगको अपेक्षाहरूको सम्बन्धमा खै कसैले क्वेसनहरू उठाएन, कसैले बोलेन, आयोगले किन काम गर्न सकेन? केही मान्यले बोल्नुभयो आयोगको संरचना र आयोगको नियुक्ति प्रक्रियालाई संशोधन गर्नु आवश्यक छ भनेर बोल्नुभयो। असाध्यै समसामयिक प्रश्न बोल्नुभयो, असाध्यै समसामयिक कुरा बोल्नुभयो। म नजिकबाट हेरेर देखेको मान्छे है, भाग बन्नामा भएकै छ, कसैले लुकाएर लुक्ने कुरै होइन, त्यसको संशोधन खोज्नुभयो। तर आज अनुसन्धान अहिले आयोगले यहाँ धेरै आफ्ना अपेक्षाहरू राखेछ। यो अपेक्षालाई कहिले सम्बोधन गर्ने, कसरी सम्बोधन गर्ने भन्ने सम्बन्धमा फेरि समितिले अर्को बैठक राखोस्। आयोगको अपेक्षाबारे मात्रै छलफल गर्नु पनि जरुरी छ, होइन भने आयोगको त्यही तथ्याङ्क सुन्ने, आयोगले के काम गर्ने त्यो सुन्ने, अनि त्यसपछि त्यसको सुधारको लागि हाम्रो केही कन्ट्रिब्युसन हुँदैन भने हामीले यसमा भाग लिएर मात्रै केही अर्थ छैन। यति भन्ने मैले आफ्नो भनाइ अन्त गरेँ। धन्यवाद।